सो हेलो एन्ड नमस्ते है, this is me Rabin Thapa. आज पनि यसो बाहिर गइदिउँ। ओ नयाँ वासिङ मेसिन आइदियो त भेना,
रुममा हुन त कहाँ आउँदैन।
हाम्रो लागि होला क्या। This is me Rabin Thapa. आज पनि यसो बाहिर निक्ल्यौँ कि भनेर भेना होइन,
हजुर, किन बसिरहनु रुममा मात्रै
त्यही भने जहिले सुत्ने। तपाईँ त आज कति बजी सुत्यो? तर भेना चाहिँ जहिले होइन बेलुका कति बज्छ अरे पब्जी खेल्ने?
धेरै सुत्यो बिहान 2-3 बजीसम्म
बिहान 3 बजीसम्म, कहिले 5 बजे, 5 बजीसम्म ननस्टप पब्जी हानिदिने क्या। अनि सुत्ने 6 बजीतिर सुत्ने, अनि फेरि 2 बजे उठ्ने, खाना खाने, फेरि सुत्दिने।
अनि फेरि सुत्ने
तर लाइफमा फर्स्टचोटि होला है सुत्यो तपाईँ त।
होइन, 2-3 चोटि भइसक्यो।
यहीँ आइसक्यो दुई तिनचोटि कि के?
यहाँ दुबईमा होइन, उता अर्को देशमा पनि त्यस्तै भएको थियो, 3-4 महिना सुतेको उयोतिर पनि त्यस्तै भयो।
कुन देशमा अरे? ए जे भयो नि रेस्ट हो क्या भेना यो भने, अब पछि पाउँदैन नि त फेरि।
यस यो वर्षमा चाहिँ करिब 2081मा चाहिँ मजाले सुत्यो क्या।
सुत्यो, जे भयो कुन अहिले सुत्ने साथ परेछ तपाईँलाई, किन आउँदै आउनु त हो?
कुन राशि हो यसो राशि मेरो त खै वृश्चिक हो कि होला, मिथुन
तपाईँको राशि कुन हो? तपाईँको मिथुन होला, किन भन न, मिथुन हिरो जस्तो जस्तो देख्छ तपाईँलाई।
अब
के बोले भाइ?
कसम आयो भने
बेजत गरेर आयो यार, प्रशंसा गरेर आयो।
प्रशंसा गरे नि भेनाको विचार गर्दै
त्यसो नभन्नु न यार, त्यस्तो लाग्छ र मलाई त।
कस्तो त्यस्तै त्यस्तै यस्तो कपाल हेर्न आम्मा।
कपाल त भइहाल्छ नि, कपाल पनि काट्नुपर्ने छ।
तपाईँ अहिले होइन, तपाईँको त अलि बेलै भएन, मेरो चाहिँ हेर्नु न आम्मा यस्तो ठुलो भयो कपाल। अब एकछिन बाहिरतिर जाने, तर आनन्द आउँछ नि अहिले भेना, शीतल हुन थाल्यो अहिले त। हावा पनि चिसो हावा आउँछ। अस्ति अस्ति त होइन, सुरु सुरु दिनमा त एकदम तातो हावा आउँथ्यो क्या। ल हिँडेर गइदिने क्या हो भ्या, उ त्यो तान्नु न त।
के भयो भने यार
यो ए ल आइसक्यो ल।
आइसक्यो
ए तलको गाडी छ, तलको आयो।
यहाँ आइसक्यो
आज लिफ्टले चाहिँ के झुलाइदियो क्या हामीलाई।
7मा आज।
भेना बत्ती मारिदिनु हो कि यसको
खोइ बत्तीमा कहाँ मर्छ
चाबी लगाइदिनु यहाँबाट होला होइन।
चाबी कहाँ हुन्छ? चाबी छैन त।
तर भेना नि मान्छे त हेर्छ भने खै त हेर्दैन, कपाल मिलाइदियो भने यस्तरी यहाँ हेरेर यहाँ ग्राउन्डमै जाउँ।
ग्राउन्डमा हो, ग्राउन्ड
मेरो भ्लग त जहिले नि यहीँबाट सुरुवात हुन्छ है।
रुमबाट निस्केर मात्रै
रुमबाट निस्क्यौँ, अब गएर उतातिर जाने हो कि अब भेना आज त?
उता बिचतिर जानुपर्ने छ यार,
आज है तपाईँ स्विमिङ गर्दैन गयो नि?
पानी राम्रो छैन क्या, त्यस्तो फोहोर पानीमा त्यस्तै
छैन अरे? पानी राम्रो छ नि, पानी राम्रो छ, तर त्यो नुनिलो भएर मात्र हो क्या। बाई बाई भन्नु
कहाँ भयो
ल, जसलाई त्यो जसले भन्यो नि गएको नि बाहिर। तर आज नि डेन्जर सुत्यो यार है। हामी कहिले बाहिर नगएको, कहिले हिजो बेलुका गएको थियो क्या है?
हिजो गएको थियो त, गएको छैन हिजो, अस्ति गएको।
ए अस्ति हो क्या अरे, अस्ति गएको। अब जहिले सुत्ने जहिले सुत्ने यार। भोलि त ए दिउँसोतिर यार कता निस्क्यो, तर गर्मी हुन्छ है दिउँसो।
दिउँसो खै
तपाईँ गर्दैन नि त भ्लग समातेर यसरी ल।
भोलि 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 चाहिँ उता जाने हो,
के भन्यो कि
लास्ट बोरिङ भयो।
लास्ट बोर है दिउँसो। तर सुत्दाखेरि के सुत्दाखेरि पनि बोर हुन्छ र होइन?
बोरिङ त्यसलाई भन्छ।
सुत्दाखेरि तपाईँलाई
कति सुत्नु क्या, कति सुत्नु दिन रातै
तर तपाईँ राति चाहिँ सुत्दैन है, जहिले भने राति सुत्छ त भने।
राति किन त सुत्नु।
तपाईँ र बलियो दाइ त कति बजीसम्म पब्जी हान्दैन भन्नु?
हिजो त हानेन नि, हिजो त दुई गेम मात्रै हानेन आज।
5 बजीसम्म पब्जी हानिदिने यार, आमामामा यार। तर त्यो त यार 5 बजीसम्म पब्जी हानेर नि 10 बजे।
उता 5 बजे 5:30 बजे 6 बजी सुत्नु।
ए
ल
ल भेना, अब एकछिनमा त भेनाले भ्लग गर्नुहुन्छ है अब त्यहाँ अगाडि गएपछि।
म चाहिँ आउँदैन है, गऱ्यो भने म पहिल्यै गर्थेँ।
हजुर म सिकाइहाल्छु नि भने ल, टेन्सन नलिनु नि तपाईँ। अगाडि गएपछि भेनाले ट्याक्क हातमा समातेर यसरी गर्ने, अगाडि सिधा लिने, अनि हेलो गाइज भन्ने फेरि लजाएर यार लजाउनु हुन्न क्या। के जहिले यही बाटो हिँडे, जहिले यही मात्रै देखा भन्छ होला है, जहिले यही बाटो गए आहा जाने बाटो फेरि देख्न देखाएन नि त फेरि।
भोलि पर्सि चाहिँ के अरे ड्युटी जाने बेलामा चाहिँ हानेको के नयाँ नयाँ ठाउँ ठाउँ।
अहिले त थाहा छैन नि त ठाउँ नि, जहिले भने जहिले ल यहाँ यही बाटो जान्छ त्यही बाटो फर्किन्छ फेरि। एकचोटि उतापट्टि उता उस जुमेर जाँदाखेरि चाहिँ गएको थियो के अरे होइन, यताबाट गएको थियो, नत्र जहिले यही बाटो आउने जाने आउने वाक्य लाग्छ होला यार अरूलाई पनि, कति यही बाटोमा देखाउँछ हो भन्ने हुन्छ होला।
अनि के दसैँमा के उता मासु सासु के भन्छ को गाउँमा? मासु
भन्नै पर्दैन यहाँ त्यो त अलरेडी भएको यहाँ।
घरकै हालिदिने हो।
होइन, घरको होइन, हाम्रो हुन्छ यसमा चाहिँ घरको तर हाम्रो त त्यो ग्रुपमा हुन्छ क्या।
ए ए ए ऊ के ऊ ए मौला ऊ भन्छ होइन, के अरे गुठी भन्छ होइन?
मौला थाहा छैन, मौला भन्छ नि गाउँतिर।
ए अँ गुठी गुठी।
गुठी भन्छ के भन्छ हाम्रो मौला भन्छ क्या। पहिला त्यो कोसिया हुन्छ नि त टिम, यतिजना टिम।
अँ तपाईँहरूको कति त्यस्तो किन्ने भने म त्यस्तो साइकल चाहिँ ठिक हुन्छ, बाइक
बाइक त्यस्तै हुन्छ त है।
त्यो चाहिँ ठिक हुन्छ, त्यो अलिक महँगो पर्छ अरे क्या रमेश दाइले भने। तर दुबई नै पर्मानेन्टली बस्ने हो भने चाहिँ किन्नै पर्छ क्या भेडा, त्यस्तो चाहिँ त्यस्तो किन्ने क्या।
तर त्यो उयो पनि सानै हो।
एक दुई वर्ष बस्छु जान्छु भन्यो भने चाहिँ ठिकै छ होइन, न त त्यस्तो किन्ने कि गाडी किन्नुपर्छ त्यो रिमोटवाला क्या, यस्तो त किन्न सक्दैन होला भेना।
हजुर
के अरे भनेपछि तिहारमा तपाईँले टिका चाहिँ कसलाई लगाइन्छ घरमा?
दिदी बहिनी नि बहिनीहरूले कसले लाउँछ र अब बहिनीहरूले
बात तो सही है।
दिदीबहिनी
बुढीले लाउँदैन त, दिदी बहिनीले लाउँछ नि।
कसले रे, कसले रे?
बुढीले लाउँदैन त, दिदी बहिनीले लाउँछ।
होइन त्यही त नि,
तपाईँ नि यहाँ हँसाउने कुरा गर्नुहुन्छ।
होइन क्या, आफ्नै दिदी आफ्नै छ नि होइन?
बहिनी छ
ए ठिक छ ठिक छ। चाहिँ छुट्याइदियो रहेछ। वान वे भनेर कसरी थाहा हुन्छ होला यो बाटो? यो त वान वे हो नि त भेना।
थाहा पाउँछ
तर यहाँ चाहिँ बाटो चाहिँ खत्रै बनाइदियो है। अब हेर्नु न, अब यो गाडीलाई होइन, यो यहाँ जान छ भने यहाँको गाडीलाई फेरि यहाँबाट घुमाउनु मिल्दो रहेछ नि त यहाँ त। ओ उता गएर होइन राउन्ड हानेर एक राउन्ड क्या, एक राउन्ड हानेर हानिदियो नि। नेपालमा त के हुन्छ, युटर्न त जहाँबाट नै हानिदिन्छ यार। सिस्टम चाहिँ भएको हो है यहाँ भेना।
कम्पेयर नेपालसँग यहाँ दुबई कम्पेयर गरेर
होइन तर नेपालमा नि सिस्टम त हुँदैछ होइन, बिस्तारै हुन्छ क्या। तिन चारजना भनौँ न, तिन चारजना मान्छे गर्ने खालको हुनुपर्छ क्या, हो कि भन्नु न, आशिका तामाङ जस्तो होइन त?
तर कहिले हुने कि उसले खतरा दिएको
उसले त गरिहाल्छ नि। अब भेना फ्यान भइसक्यो। तर तपाईँको त दिदीबहिनी पर्छ होला हौ, के के हो?
दिदी बहिनी
आशिका तामाङ भन्छ त के सोल्टिङहरू पर्छ?
कहाँ सोध्नु, दिदी बहिनी पर्छ।
तर त्यो दिदी चाहिँ सही गरे यार। तर केटा मान्छेले त्यसरी गर्न सक्दैन नि भेना, सक्छ त? तर तपाईँ गएर त्यसरी बोल्यो भने, म गएर बोल्यो भने झगडा स्योर पर्छ क्या, ढुक्कै हो। हो कि भन्नु न? केटी मान्छेलाई त झगडा गर्ने कुरो हुँदैन, केटी केटी त झगडा गर्दै गर्दैन पहिलो कुरो होइन।
पुगिहाल्छ।
झगडा गरी मुख चाहिँ भनाभन हुन्छ होइन, तर हात चाहिँ लगाउँदैन। अब केटा मान्छेले
तिनीहरू त माछा 200 त हात छ।
हिजो तपाईँ यो काशीका तामाङको ठाउँमा तपाईँ भयो भने त राम धुला खान्छ, मैले नै खान्छ, हो कि भन्नु न? अनि त्यही भएर हो त्यस्तो मान्छे त केटी मान्छेहरू 8-10 जना भयो भने चाहिँ बबाले बनाइन्छ क्या। उसले सही भन्यो नि त होइन त? भेना पनि फ्यान भएर जहिले बेलुका बेलुका दिउँसो सबै सधैँ उसको भिडियो हेर्ने हो, त्यही एयरपोर्टको क्या, त्यही एयरपोर्टवाला
एयरपोर्ट अहिले त त्यो के भन्छ विदेशको कान्डा, त्यो विदेशमा त्यो 11-12 जना केटाहरू खाइदिएर नि त
विदेशको। ए 11 बजा मान्छे खाइदियो कि पैसा?
पैसा खाइदिएको नि, 11-11 लाख 11-11 लाख खाइदिएर त।
ए अँ ए अँ मेरो नि खाइदिएको छ, उसलाई फोन गर्नुपर्छ क्या यार।
मेक्सिको हो नि, मेक्सिको हो कुन देशमा जानु भनेर हालेर त केटाहरूलाई,
अँ
तर केटाहरू खाइदिएको छ।
राम्रो गऱ्यो नि त, हो कि भन्नु न? तर त्यो पैसा के त्यसलाई समातिसक्यो र समातेको छैन होला। अनि पछि तर नि त्यो आशिका दिदी मलाई लास्ट मनपर्छ यार, उसले गरेको कुराहरू क्या, हो कि भेना? के हेरे तपाईँले? कुकुर हेरे कि को अर्को हेरे?
Yeah, boy.
ए
सुक्यो नि के हेरेको
के थाहा त अब हेरिरह यहाँबाट फेरि ननस्टप हेर्दा भेनाले म त के हेरे के हेरे नि,
होइन। कुकुर कति सानो छ कि यत्रो छ यार,
डमी जस्तै है, ठ्याक्कै डमीहरू जस्तै क्या होइन? गाउँतिर कस्तो हुन्छ तपाईँको यस्तो कुकुरलाई के अरे ढुङ्गाले हानेर लफाट्छ, यहाँ त मलाई कुकुरलाई बोकेर हिँड्दै भने हो कि भन्नु न। तर दुई थरी कुकुर हुन्छ नि, तपाईँलाई थाहै छैन, दुई अर्को कुकुर गाउँतिर हुने कुकुर र यता सहरतिर हुने कुकुर छुट्टै हो नि, होइन?
जस्तो भयो कुकुर त कुकुरै हो।
अँ हुन्छ हो फेरि
तर हाम्रो त्यो माथि गाउँ त पुरा ठुल्ठुलो हुन्छ,
भोटे कुकुरहरू है। तर त्यो त मलाई सही लाग्छ यार, त्यसले त बाघ मार्छ नि भेना,
गोर्लाको हुन्छ। यस्तो यस्तो त सैलास हो त।
होइन? होइन, त्यसले बाघ मार्छ नि बाघ।
बाघ त अहिले त्यही पनि भैँसीले मार्न थालिसक्यो है, कुकुरले मारेछ नि। हो भने भैँसीले मारेर भने बाघ यार।
अस्ति नै कहाँ मऱ्यो भने होइन?
भैँसीले मारे, त्यसको भोलिपल्ट फेरि गाईको भिडियो आएको थियो क्या, गाईले हानिरहेको, सिंहले हाने क्या। अहिले चल्दा यार कलियुग भने भेना यो रहेछ नि त भन्ने अझै नसोचा नसोचा कुराहरू हुन् क्या। यस्तो डेन्जर यहाँ। ठुलो कार ठुलो पछि सानो, सानो पछि सानो, स्मल लार्ज स्मल मिडियम खालको छ कि त्यहाँ कार भनेको। त्यसको अर्थ के हो थाहा तपाईँलाई? त्यसको भनेको पहिला सानो कार खेलाउँछ होइन उसले, सानो त्यो रिमोटवाला, अनि त्यो पछि ठुलो खेलायो, त्यो पछि लास्टमा चाहिँ यो भयो क्या। मान्छेको स्ट्रगल भने त्यो हो, सङ्घर्ष भने।
हो है, साँच्चै हो।
अनि के अरे तपाईँले त्यो भिडियो हेर्थ्यो, बाघ मारेको भिडियो?
कहाँको भिडियोको?
अँ जे हुन्छ नेपालमा हुन्छ। एक ताका त अनि तपाईँको चितुवा बोकेर हिँड्दैछ नि त नि उसले त बाघे क्या पर्वतमै कता।
बोकेर?
अँ।
29 रहेछ र यो?
अँ, 29। कहाँ जानु ला मान्छे, हामी त यस्तो बोकेर आइदियो नि त, यस्तो यहाँ झुन्डा दुईजनाले राइस लिएर आयो भने होइन त।
योभन्दा माथिको चाहिँ कति रहेछ र?
माथि 18।
कहाँ 18 हुन्छ यो?
16 हो क्या, 18को 16मा झरायो नि त।
अनि कहाँ त्यत्रो पैसा हुन्छ, 26 हुन्छ।
त बल्ल यहाँ मैले भनेको चिया खान आएँ नि त बिहान अहिले, हो कि देशमा 1 रुपियाँ क्या चियालाई। डेन्जर लाइन हुँदो रहेछ यार, रातभरि खोल्छ होला है बिहान यता। कति बज्यो अहिले?
8 बज्नु।
7 कहाँ 7 19 भन्दा 7 हो नि।
8 बज्नु लाग्यो भने कि उता?
ए अँ ल त्यही नै हो। अब चाहिँ हामी कहाँ जाने भनेर आएको थियो, खासमा मार्केट गएर फेरि यो लिएर आयो नि त हामीले। ए 4 प्याकेट चामल ल्याइदिएको, तर 4 प्याकेट ल्याइदियो है हामीले चामल। साइकल ल्याउनु पर्ने त दाइ तपाईँले होइन?
लिएन अब के हो?
चिया कस्तो हो?
एकदम बब्बाल।
नेपालको याद आयो? नेपालको के याद आयो तपाईँलाई? चिया खाएको?
चिया त त्यहाँ
अनि अरू? लिएर आए। यहाँ त अझ मान्छे कम हो नि आज, नत्र भए यहाँसम्म लाइन हुन्छ। तपाईँले देखाइदिइ देखाएको छैन। आज त अलिक बेलुका भयो होला।
कम रहेछ अलिकति।
कम हो, नत्र लाइन बस्नुपर्छ चिया खान नि यार। तर यहाँभित्र त मार्केट रहेछ नि त फेरि, तपाईँको मार्ट रहेछ नि त फेरि उतैभित्र रहेछ नि त्यहाँबाट होइन त।
मार्केटै हो नि यो नि, तर महँगो रहेछ यहाँ। सुपर मार्केट त छ नि।
चिया खाइयो, चिया त होइन जहिले चिया भनौँ, चिया खाइयो। अनि चिया खाएर चाहिँ भेनारमा फेरि आफ्नै गन्तव्यतिर घरतिर जानु लाग्यो। के अरे आज त खास त कहाँ जाने भन्ने निस्क्यो मान्छे चामल लिएर राइस लिएर आइदिएँ, सरी चामल होइन के अरे राइस है भेना, राइस लिएर आइदियो नि त आज। चारवटा लगभग कति किलो, 20 किलो हो। अनि त्यही भएर भेना र मैले एक कुन्टोपट्टि झुन्डाउनु परेको क्या। हुन त म कानमा हालिदिन्छु भन्थेँ, भेनाले दिँदैन नि त मलाई अघि होइन।
एक्लैले गरौँ।
तर मैले बोक्ने त बोक्थेँ हो भेना यति
बोक्नु नि त। तपाईँलाई मात्रै गाह्रो भयो।
त्यो पनि हो, तर यसरी झुन्डाइरहन नि गाह्रो त गाह्रै हो नि क्या। चिया चाहिँ मिठो रहेछ त्यहाँको। तपाईँ मैले दुईचोटि खाएँ चिया यहाँ। अस्तिको मिठो कि आजको मिठो भए?
त्यस्तै हो।
फाइनल्ली रुम पनि आइपुग्यो। भेना चाहिँ गइसक्नु भयो, म चाहिँ बिस्तारै जान्छु, रुममा जान्छु आज म चाहिँ है त। अनि भेनाले चामल लिएर आउनु भएको छ नि त। अनि यस्तो भयो कि हामी त खास बाहिर जाने भनेर गएको, अनि त्यहाँबाट त्यहाँ हामी जहिले पनि मार्केटमा चामल आएर चाहिँ फेरि त्यहाँबाट चामल ल्याएर भेना खोइ हामीले लिएर आएको ए 4 पाक उठाइदिएको नि त, एउटा ए लट्स अफ चामल छ है, तपाईँहरूलाई पनि चाहियो भने मेसेज गर्दा हुन्छ। भेना बेच्दिनँ क्या एउटा, त्यही नै हो।
बेच्दिने हो।
अब आजलाई चाहिँ भिडियो यतितिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो इन्स्टाको लिङ्क पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु, फलो गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys.